एनसेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिने हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 लाख bumper cash, Samsung mobile phone. Berger.
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। दशैंको टीका र जमरा लगाउने क्रम तेस्रो दिन आज पनि जारी। बुधबार बाँकेका थप 18 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज। नेपालमा मंगलबार थप 1954 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,62,354। सत्तारूढ दल नेकपाको केन्द्रीय कमिटी बैठक एक महिना पछि बस्ने। र बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको नेपाली राष्ट्रिय फुटबल टिमको बिहिबारदेखि प्रशिक्षण सुरु हुने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बडा दशैंको तेस्रो दिन आज पनि दशैंमा टीका र जमरा लगाउने क्रम जारी छ। टाढा टाढा रहेका परिवारजन तथा आफन्त कहाँ टीका लगाउन जाने क्रम पूर्णिमाको दिनसम्मै जारी रहन्छ। घटस्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरिएको टीका र प्रसाद अग्रजको हातबाट आशीर्वादका साथ ग्रहण गर्ने क्रम जारी छ। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। परिवारमा टीका लगाएपछि कुल कुटुम्ब र आफन्तजनसँग टीका लगाउन जाने परम्परा छ। ठूलाले सानालाई टीका लगाई आशीर्वाद दिने र दशैंलाई आपसी सद्भाव, मित्रता र पारस्परिक सम्बन्ध हुने विश्वास लिइन्छ। नेपालको पश्चिमी भेगमा भने विजयादशमीका दिन मात्र टीका लगाउने चलन रहेको छ। बुधबार बाँकेका थप 18 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज भएका छन्।
जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार बुधबार बाँकेका 6 महिला र 12 पुरुष गरी 18 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। उनीहरूलाई कार्तिक 2 गते कोरोना संक्रमण देखिएपछि विभिन्न आइसोलेसनमा राखिएको थियो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2678 पुगेको छ। विभिन्न आइसोलेसन केन्द्रमा अन्य जिल्लाका 11 सहित 307 जना सक्रिय संक्रमित उपचारमा रहेका छन्। बाँके जिल्लामा हालसम्म कोरोनाबाट संक्रमितको संख्या 3004 रहेको छ भने 30 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। सशस्त्र प्रहरीले भारतबाट नेपालतर्फ ल्याइरहेको अवैध जुत्ता बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेबाट सशस्त्र प्रहरी सहायक निरीक्षक तीर्थ भाटको कमान्डको टोलीले भारतबाट लुकाई छिपाई ल्याइरहेको अवस्थामा 321 जोड अवैध जुत्ता र 4वटा तस्करीमा प्रयोग भएका साइकल बरामद गरेको हो। प्रहरीको टोलीले बिहान 3 बजे नेपालगञ्जको वडा नम्बर 15 नयाँ बस्तीबाट 234 जोड सिन्थेटिक जुत्ता, 87 जोड स्पोर्ट्स जुत्ता र 4 थान साइकल बरामद गरेको हो। अवैध सामान बरामद गरे पनि तस्करहरू भने साइकल छाडेर भागेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। बरामद गरिएका जुत्ता र तस्करीमा प्रयोग भएका साइकलको मूल्य 2,48,900 रुपैयाँ बराबरको रहेको बताइएको छ। बरामद गरिएका सबै अवैध सामग्रीलाई नेपालगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। दशैंको बिदाका कारण बन्द भएका सबै सरकारी कार्यालयहरू बुधबारबाट खुलेका छन्। दशैंको 5 दिने सरकारी बिदा सकिएसँगै बुधबारबाट सरकारी तथा निजी कार्यालयहरू खुलेका हुन्। बडा दशैंको फुलपातीदेखि एकादशीसम्म 5 दिन सरकारी कार्यालयहरू बन्द थिए। दशैं बिदापछि सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति न्यून देखिन्छ। दशैं बिदापछि पहिलो दिन भएकाले पनि कर्मचारीको चहल पहल कम भएको हो। टाढा रहेका कर्मचारी तथा सेवाग्राही पनि फर्कने क्रममा रहेकाले सामान्य बन्न अझै 1-2 दिन लाग्ने बताइएको छ। केही सरकारी कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कार्यालयहरू दशैं बिदा सकिए पनि सूचना टाँस गरेर बन्द गरिएको छ। त्यस्तै दशैंमा बन्द रहेका सरकारी कार्यालय खुले पनि सेवा लिने सेवाग्राहीको संख्या पनि न्यून देखिएको छ। दशैंमा सुनसान बनेको उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। उपत्यका लगायत देशमा रहेका सबै खाले सवारी साधन बाक्लो रूपमा चलेका छन्। सर्वसाधारणको आवत जावत बाक्लो देखिन्छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै, रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, Ambe steel, Narayani steel, Sona cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
ए बुढी, नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 lakh bumper cash, Samsung mobile phone. Berger.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार नेपालमा थप 11,954 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1954 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राडा जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार काठमाडौँ उपत्यकामा थप 843 जनामा कोरोना देखिएको छ, जसमध्ये काठमाडौँमा 696, भक्तपुरमा 29 र ललितपुरमा 118 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,62,000 भन्दा बढी पुगेको प्रवक्ता गौतमले बताउनुभयो। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 887 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार थप 2981 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 1,21,824 जना संक्रमित निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 39,643 जना रहेको छ। हाल क्वारेन्टाइनमा 2,889 जना रहेका छन्। नेपालमा हालसम्म 14,09,295 वटा नमुना PCR परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित रूपमा कोरोना सम्बन्धी जानकारी दिन गर्दै आएको पत्रकार सम्मेलन अब दैनिक नहुने भएको छ। स्वास्थ्य मन्त्रालयको बुधबारको प्रेस ब्रिफिङमा प्रवक्ता प्राडा जागेश्वर गौतमले दैनिक रूपमा पत्रकार सम्मेलन नगर्ने जानकारी दिनुभएको हो। प्रवक्ता गौतमका अनुसार आगामी दिनबाट हरेक आइतबार र बुधबार मात्रै मन्त्रालयको प्रेस ब्रिफिङ प्रसारण हुनेछ। पत्रकार सम्मेलन नगरिने दिनहरूमा कोरोनाको नियमित अपडेट हरेक दिन अपराह्न 4:30 बजे मन्त्रालयको वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत राखिने उहाँले जानकारी दिनुभएको छ। दशैंको बिदा सकिए लगत्तै सडकमा सवारी साधनको र मानिसहरूको चाप बढ्न थालेको छ। दशैंको 5 दिने सरकारी बिदा सकिएसँगै बुधबारबाट सरकारी तथा निजी कार्यालयहरू खुले पनि काठमाडौँ उपत्यकाको सडकमा सवारी साधनको चाप बढ्न थालेको हो। बडा दशैंको फुलपातीदेखि एकादशीसम्म 5 दिन सरकारी कार्यालयहरू बन्द थिए, तर बिदा सकिएसँगै सडकमा निजी तथा सार्वजनिक सवारी साधनको चाप बढ्न थालेको हो। दशैंको बिदामा केही सुनसान जस्तै देखिएको सडक तथा चौकहरूमा सर्वसाधारणको पनि चहल पहल देखिन थालेको छ। कोरोनाकै कारण यस वर्ष दशैं मनाउन राजधानी बाहिर जाने मानिसहरू कम नै देखिए पनि दशैंको केही दिनहरूमा सडकमा विगत वर्षमा जति सवारी साधनहरू गुडेका थिएनन्। यस्तै दशैं मनाउन घर गएकाहरू पनि फर्किन थालेपछि काठमाडौँमा चहल पहल बढेको छ। काठमाडौँ भित्रिने गाडीको चाप बढ्न थालेको छ। दशैं बिदा सकिए पनि बडा दशैंको टीका लगाउने क्रम भने कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। सत्तारूढ नेकपाको केन्द्रीय कमिटिको बैठक एक महिनापछि बस्ने भएको छ। नेकपा केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल र ईश्वरी रिजालले बुधबार विज्ञप्ति निकालेर स्थगित बैठक मंसिर 15 देखि 17 गतेसम्म आयोजना गरिएको जानकारी दिनुभएको छ। यसअघि कार्तिक 15 गतेदेखि आयोजना गर्ने भनिएको बैठक कोभिड-19 महामारीका कारण स्थगित गरिएको जनाइएको छ। उक्त बैठक आगामी मंसिर 15 देखि 17 गतेसम्म बस्ने जानकारी गराइएको छ। महाधिवेशनको तयारीका लागि कार्तिक 15 गतेदेखि बस्ने भनिएको बैठक कोरोना भाइरसको संक्रमण र अन्य तयारी पूरा नभएको भन्दै सारिएको हो। सचिवालय सदस्यहरूसँगको परामर्शपछि बैठकको नयाँ मिति तय गरिएको हो। कोरोना भाइरस महामारीका कारण विगतको दशैंमा जस्तो बिक्री हुने फलफूलको व्यापार यस वर्ष न्यून रहेको फलफूल व्यवसायीहरूले बताएका छन्। विगत वर्षमा दशैं लगायत चाडपर्वको अवसरमा करोडौंको व्यापार हुने गरेकोमा यस वर्ष न्यून रहेको कालीमाटीका फलफूल व्यापारीले बताएका हुन्। यस वर्षको दशैंमा खरिद गर्ने उपभोक्ता पनि कम आएकाले व्यापार न्यून भएको फलफूल व्यापारी गीता पोखरेलको भनाइ छ। नेपालमै उत्पादित फलफूल आफूले खरिद गरेको मूल्यभन्दा कम मूल्यमा घाटा खाएर फलफूल बिक्री गर्दा पनि बिक्री नभएको उहाँको भनाइ छ। त्यस्तै फलफूलको बढ्दो मूल्य र खस्कदो खपतका कारण पनि घाटा बेहोर्नु परेको उहाँले बताउनुभयो। चाडपर्वको बेला फलफूल लगायतको खपत बढी हुने गरेकोमा यस वर्ष व्यापार कम रहेको उहाँले बताउनुभयो। यता उपभोक्ताले भने दशैंको बेला फलफूलजन्य वस्तुहरूको बजार महँगो भएको गुनासो गर्ने गरेका छन्। पसलै पछि फलफूलको भाव फरक पर्दा उपभोक्ताहरू मारमा परेको गुनासो व्यक्त गरेका छन्। दशैंमा विद्युतको माग कम हुँदा बिजुली खेर गएको छ। दशैंको बिदाका कारण विभिन्न कल कारखाना, व्यापारिक मल र संस्थाहरू बन्द रहेका कारण बिजुली खेर गइरहेको नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले जानकारी दिनुभयो। उहाँले नेपालमा अहिले केही समयका लागि दैनिक करिब 200 मेगावाटसम्म खेर गइरहेको बताउनुभयो। खेर गइरहेको विद्युतको खपतबारे प्राधिकरणसँग तत्कालै खपत बढाउने कुनै विकल्प नरहे पनि दीर्घकालीन रूपमा रणनीति तयार पारेर अगाडि बढिने उहाँले बताउनुभयो। प्राधिकरणले खेर गइरहेको विद्युतको खपत गर्न सिँचाइ, कृषि उत्पादन, विद्युतीय सवारीका लागि विद्युत उपलब्ध गराउने, उपभोक्तालाई इन्डक्सन चुलो प्रयोगलाई प्रोत्साहन गर्ने जानकारी दिनुभयो। तर इन्डक्सन चुलो, विद्युतीय सवारी साधन र विद्युतीय उपकरणमा कर वृद्धि गर्ने निर्णयले आन्तरिक खपत निरुत्साहित भएको अवस्था रहेको छ। त्यस्तै खेर गइरहेको विद्युतको खपतका लागि 7वटै प्रदेशमा चार्जिङ स्टेसन निर्माण गर्न सेन्टर प्रक्रिया अगाडि बढाएर मूल्याङ्कनको चरणमा रहेको उहाँको भनाइ छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको नेपाली राष्ट्रिय टोलीको प्रशिक्षण बिहिबारदेखि सुरु हुने भएको छ। 28 कार्तिक र 2 मङ्सिरमा बंगलादेशले मैत्रीपूर्ण खेल आयोजना गर्न लागेको हो। प्रशिक्षणका लागि बुधबारसम्म सबै खेलाडीलाई काठमाडौँ बोलाइएको प्रमुख प्रशिक्षक बालगोपाल महर्जनले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषदले अनुमति दिएपछि प्रशिक्षण गर्न लागि अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। कोरोना महामारीका कारण प्रशिक्षण अवधि छोटो भए पनि बंगलादेश विरुद्ध सकारात्मक नतिजा आउनेमा आफू विश्वस्त रहेको महर्जनले बताउनु भएको छ। फिफा वरीयतामा नेपाल 170औं र बंगलादेश 187औं स्थानमा रहेको छ। नियमित प्रमुख प्रशिक्षक जोहानकालीन कोरोना महामारीका कारण स्विडेनबाट फर्कन नपाएपछि महर्जनले मैत्रीपूर्ण खेलका लागि प्रमुख प्रशिक्षकको जिम्मेवारी पाउनु भएको हो। किरण श्रेष्ठलाई सहायक प्रशिक्षक तथा विकास मल्ललाई गोलकिपिङ प्रशिक्षकको जिम्मेवारी दिइएको छ। एन्फाले प्रशिक्षणका लागि 33 जना खेलाडीहरूलाई बोलाएको छ, जसमा अभिषेक रिजाल, विशाल श्रेष्ठ, देवेन्द्र तामाङ, सुजल श्रेष्ठ, विशाल राई, रञ्जित धिमाल, विकेश कुतु, सुमन अर्याल, नवयुग श्रेष्ठ, सेसेहाङ आङदाम्बे, जर्ज प्रिन्स कार्की रहेका छन्। त्यस्तै अन्य खेलाडीमा विकास खवास, सरोज दाहाल, अमित तामाङ, सुभाष गुरुङ, तेज तामाङ, अजित भण्डारी, रवि पासवान, सुनिल बल, छिरिङ गुरुङ, आशिष लामा, अनन्त तामाङ, विक्रम लामा, मिङचेन तामाङ रहेका छन्। त्यसैगरी दिलेन लोक्तान, अन्जन विष्ट, पूजन उपरकोटी, विमल राणा, दीप कार्की, अरिक विष्ट, दर्शन गुरुङ, रोहित चन्द र किरण लिम्बू पनि प्रशिक्षणका लागि बोलाइएका छन्। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दशैंको टीका र जमरा लगाउने क्रम तेस्रो दिन आज पनि जारी। बुधबार बाँकेका थप 18 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज। नेपालमा मंगलबार थप 1954 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,62,354। सत्तारूढ दल नेकपाको केन्द्रीय कमिटी बैठक एक महिना पछि बस्ने। र बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको नेपाली राष्ट्रिय फुटबल टिमको बिहिबारदेखि प्रशिक्षण सुरु हुने। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
सेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, Ambe steel, Narayani steel, Sona cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 लाख bumper cash, Samsung mobile phone. Berger.
जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।